यहाँ मुनि के रहेछ पुरा यता पनि नि व्यवस्था रहेछ पुरै। के हो यो, यस्तो पुरै बस जस्तै रहेछ, सिटहरू बस्ने गर्ने पुरै खै रहेछ। लगभग म 3-4 मिनट भइसक्यो लाइन बसेको, अझै गएको छैन भने लगभग 3 गाडी जति 3-4 गाडी नै अट्छ कि अब मान्छे त लास्टै अट्दो रहेछ यसमा।
日本語上手ね。
निहोङ्गो मादा मादा त्यसले। ओके, नमस्कार है सबैजनालाई। म चाहिँ आज डुङ्गा चढ्न आएको छु। डुङ्गा कसरी चढ्ने अनि डुङ्गा चढ्ने कस्तो हुन्छ आउनुहोस्, अब सबै म तपाईँहरूलाई भिडियोमा देखाउनेछु, आउनुहोस् हेरौँ है त। यो युरान नोरिबा भनेको छ नि, युरान सेन नोरिबा भनेको छ, यो चाहिँ डुङ्गा चढ्ने ठाउँ हो। अब यसबाट चाहिँ हामी उताभित्र जानुपर्छ। यो त चिकेतो इकेन ओनेगाइसिमासु।
はい。
चिकेतो इको はい、一個だけで。
チケット1個、1個、1個、1個。はい。
はい。
なんか割引 JAF とかイオンとか。
あ、それはないですね。
大丈夫。
大丈夫です。
大人さん1名様。
1名様でね。
はい。そしたら1000円で。
はい。1000 円で、はい。
お支払い方法を選択してください。
これは入れる。
現金で。
はい、現金。
はい。
お金を入れてください。
はい。
お願いします。日本語上手ね。
日本語まだまだですね。
え、どこの人ですか？
ネパール人です。
発券中です。
なんだっけ、何語だな、ネパール何語？
はい。ネパールはネパール語別にありますね。これに。
あ、それだけお願いします。
はい。ありがとうございます。ओके, मैले टिकट पनि किनिसकेको छु। मलाई यो आधी काटेर यो दिइसकेको छ। अब यो हामी चाहिँ अब जाँदैछौँ चढ्नलाई। यो अगाडिको जुन लाइन देख्नुभएको छ यिनीहरू पनि सबैजना अब लाइन बाई लाइन यसरी यहाँ चाहिँ अब अहिले चाहिँ यो चाहिँ जुन फुने चढ्नको लागि चाहिँ हामी लाइनमा छौँ। अनि लाइन ठ्याक्क छुट्टिएको छ क्या यहाँनिर यसरी, त्यही भएर त सिस्टममा ट्याक्क मिल्छ नि त यिनीहरूको। लगभग म 3-4 मिनट भइसक्यो लाइन बसेको, अझै गएको छैन भने लगभग 3 गाडी जति 3-4 गाडी नै अट्छ कि अब मान्छे त लास्टै अट्दो रहेछ यसमा। झन् यो दुई तला रहेछ यहाँनिर, जुन यो तलको तला भयो भने यो माथिकोमा, त्यही भएर पनि मान्छे लास्टै अट्दो रहेछ यसमा। ल ल है त, वाह लास्टै ठुलो रहेछ देख्नलाई चाहिँ। यो टिकट त दाइजो। हाई ओके, हाई thank you, आरिगातो गोजाइमासु। अब यहाँनिर भन्यो अब बबाल रहेछ है, यस्तो रहेछ ठाउँ। ओके, यहाँ तल पनि हेर्ने रहेछ ठाउँ चाहिँ। म त यो तल्लो तला भयो, यहाँ मुनि के रहेछ पुरा यता पनि नि व्यवस्था रहेछ पुरै। के हो यो, यस्तो पुरै बस जस्तै रहेछ, सिटहरू बस्ने गर्ने पुरै। म चाहिँ माथि जान्छु, माथि बस्नलाई मजा आउँछ होला। खतरा रहेछ, मैले पहिलो चढेँ हो। अब हेरौँ ल, हेर्नु यो फुने सानो खालको 400-500 त पहिला चढेको हो। स्वात्तै गरेर मान्छेहरू बसिसकेको छ। म बस्नु पऱ्यो भने तालै परेन सिटमा चाहिँ, अब यहीँ बस्नुपर्ने भयो यसरी नै। ल माथिबाट आइयो, म चाहिँ फुनेको माथिबाट खिचेको यो फोटो। आमामामा, अझै उहाँ माथिदेखि मान्छे आउँदैछ बाफ्रे। अनि यहाँ तल देख्नु भएको छ नि, हेर्नु पछाडि कति कति मान्छे छ, यत्रो अट्छ यहाँनिर। अब यसको तल कति बस्ने हो थाहा छैन, अहिले देखिन्छ। आफै सोच्नुहोस् है, यहाँ मान्छे यत्रो लाइन, उहाँदेखिको यो लाइन पछाडि यो अब मेरो पछाडि त देखिहाल्नु भयो होइन, यत्रो लाइन छ। अनि प्लस यहाँ मुनिको अहिले देखाउँछु, यो दोस्रो तला पनि छ नि, त्यसमा छ। गर्दाखेरि अब मान्छे त कति हो कति हो भन्ने थाहा नै छैन। यहाँ हेर्नु, यतापट्टि म जान्छु, अझै पनि सायद होला, अझै टन्नै होला। ए अझै आउँदैछ यहाँनिर। अनि यहाँनिर हेर्नु यो कति छ कति छ लाइन त, यहाँनिर यत्रो छ, यहाँनिरको जुन यो तल यत्रो मान्छे छ, प्लस अब यो पछाडिको जुन यो पहाड देख्नु भएको छ यो सबै मान्छे हो। अझै आउँदैछ अब लाइन भनेपछि अट्ने रहेछ। लगभग लगभग करिब करिब मेरो विचारमा चाहिँ अट्छ होला 100जनाको हाराहारीमा 100-150जना अट्छ कि क्या हो जस्तो लाग्यो। त्यति नभन्नु 100जना त कन्फर्मै होला, यत्रो मान्छे छ। ल सिन पनि तपाईँलाई बबाल सिन पनि देखाउँछु। यस्तो खतरा छ नि आज चाहिँ, एकदम घाम पनि लागेको छ। ल हेर्नु बबाल सिन पनि देखिएको छ हुने। ल म चाहिँ साथीहरू छैन है, म एक्लै आएको छु, र पनि अब रमाइलो गरौँ। ल आउनुहोस्। ओके ल, अब यो फुने पनि चलिसकेको छ। अहिले चाहिँ अब हामी यता जाँदैछौँ, हेरौँ अब यो अहिले मैले कति मिनट चल्छ थाहा छैन, तर जहाँसम्म लाग्छ यो आधी घन्टा जति चाहिँ चल्छ कि जस्तो लागेको छ। सबैजनाको एकदम अनुहार हाँसो, सबैजना पछाडि सबजना फोटो खिच्नलाई व्यस्त छ होइन। अनि यता पछाडिको सिनहरू हेर्नु, यस्तो बवाल देखिएको छ नि आज, पुरै यो घाम पनि लागेको छ। यहाँको जापानिज आमा हारेदेखि के हो किसेची नो इयातारा मिनासान मिते परे मिजुमी। यो चाहिँ एकदम ठुलो हुँदो रहेछ क्या यो चाहिँ, त्यही भएर नि अझ हामी फ्यामिलीहरू सहित आउनलाई एकदम कम्फर्टेबल रहेछ। तल जुन यहाँनिर एकदम बस्ने सिटहरू पनि रहेछ होइन, बसको जस्तै।
त्यस पछाडि यहाँ अगाडिबाट यो तल देख्नुभएको छ, यो चाहिँ अलिकति यो फ्लोर जस्तो, जुन यहाँबाट चाहिँ तलबाट भुइँबाट देखिने जुन अगाडि सबै क्लियर देखिन्छ। म चाहिँ अहिले माथिल्लो तलामा छु, त्यही भएर पनि यस्तो देखिएको छ। अलिकति अगाडि जान मिल्दैन, अहिले म तपाईँलाई अगाडि गएर पनि देखाउँछु ल। आमामामा, ओके, म फेरि यतापट्टि साइडमा आएको छु। अब यहाँ तपाईँले देख्नुहुन्छ होइन। अनि हाम्रो फुजीसान चाहिँ कता हो? ए फुजीसान यता रहेछ, फुजीसान पनि देखिन्छ। यहाँ हेर्नु है, यहाँबाट अब फुजीसान अब जापानको एकदम मन मुटु नै भइहाल्यो। उतापट्टि अब यो हाँसी आउँदैछ, मेन एउटा हाँसी, एउटा हाँसी, ल हेर्नु त्यो। ओके, त्यो हाँसी। प्लस आजको चाहिँ म एक्लै आएको छु, तर पनि बबाल रमाइलो लाग्यो है आज चाहिँ। आउनुहोस् अझै, म अब के के हुन्छ अझै अगाडि बढौँ। यस्तो यहाँ तल त साकाना नि पाउँछ भन्छ होइन, कस्तो बवाल देखेको, वा यस्तो दामी देखिरहेको छ नि ल हेर्नु भ्यू। अनि म हेर्नु यता होइन, एक्लै आए पनि कति रमाइलो हुन्छ, अनि यही थाहा हुन्छ। त्यही पनि हेर्नु त, आमामा ल दामी दामी दामी। आज चाहिँ अनि यो माथिको चाहिँ रोपवेको चाहिँ पहिला एकचोटि चढाएको छु, तर राम्रोसँग चढ्न पाएको छैन। यसमा नि म पछि गएर तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नु है, यो के अरे यो जुन फुने चढ्नको लागि चाहिँ त्यस्तो धेरै लाग्दैन, जम्मा 1000मा चढ्न पाइन्छ है। यो होटलमा चाहिँ अझ डिस्काउन्ट छ भने अझ छुट हुन्छ होला, त्यो डिस्काउन्ट बारेमा चाहिँ मलाई त्यति थाहा भएन, त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ ल। अनि हाम्रो माथि यो हाँसी आयो, हाँसी अब जापानिजमा हाँसी भन्छ, नेपालीमा पुल भइहाल्यो होइन, इङ्ग्लिसमा ब्रिज।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest.
अब यो फुने रोकिँदैछ, यहाँनिर मान्छेहरू अलिअलि लाइन छ, अहिले जति लाइन छैन। अहिले यो हाम्रो ग्रुप चाहिँ अलिक धेरै रहेछ। यहाँ अब यो फुने रोकिँदैछ बिस्तारो, अब हामी झर्दैछौँ। अब हाम्रो यो जुन फुने चाहिँ अब रोकिँदैछ, अब हामी बिस्तारो झर्दैछौँ होइन। अरू अरू लाइनहरू पनि तल बसेको रहेछ, त्यसपछि झरिसकेपछि के के हुन्छ आउनुहोस् अब हेरौँ है त। यतामा गएर रोक्यो ल, 1000को फुने चढेर पनि ल अब हामी फेरि यो फुने रोकिसकेको छ। अब म चाहिँ फुनेबाट झर्दैछु। आजको यात्रा चाहिँ मेरो लास्टै रमाइलो भयो होइन। अब अझ नेक्स्ट भिडियोमा चाहिँ अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ म साथीहरूलाई पनि लिएर आउँछु, मैले त्यही सोचिरहेको छु। अलिकति भिड छ यहाँ, बिस्तारै मान्छेहरू झर्दैछ।
Like overcrowded because of the dog. Can you see?
Yeah, I can. Oh, that's cute.
Okay ल, म अब यहाँबाट झरेको छु। आज 1000को जिउचाकेन टिकट सकाइयो, सबैजना झऱ्यो, एकदमै रमाइलो भयो होइन। त्यही भएर ल यहाँ हेर्नु कति मान्छे आउँदो रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ। ओके, ए यिनीहरू सब यो चढ्ने लाइन रहेछ, ऊ माथिबाट अझै आउँदैछ। यहाँ पछाडि तपाईँले यत्रो मान्छे देखिहाल्नु भयो। यहाँ तल हेर्नु यस्तो बवाल छ, यहाँनिर ट्याक्क बुढाबुढी आएर बस्ने हो भने के ट्याक्क यहाँ उहरू रहेछ, यहाँ पनि बस्न मिल्छ है। यसमा हेर्नु त यो तल चाहिँ बवाल रहेछ। अर्कोचोटिको नेक्स्ट आउँदाखेरि चाहिँ म यहीँ त यो तलमा बस्छु। अहिले यो माथिमा बसेँ नि, यो जाम यो माथि थियो। अब यो तलकोमा अर्को नेक्स्ट भिडियोमा जाँदै आउँदाखेरि चाहिँ म साथीहरूलाई पनि लिएर आउनेछु होइन। ल हेर्नु अब यता लाइन, अब माथि बढ्दैछौँ हामी। आजको फुने चाहिँ मेरो सकिएको छ होइन। तपाईँलाई आजको मेरो फुने चढाइ कस्तो लाग्यो? यदि तपाईँहरू आउनुहुन्छ भने एकचोटि चढ्नु होला, एकदमै मजा लाग्छ होइन। त्यही भएर आउनु होला भन्दै ल फेरि अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजना एकदमै एक्साइटेड भएर यहाँ बाहिर निस्किएको छ। ल हेर्नु यहाँनिर होइन, चिराई भन्दा चाहिँ यहाँनिर यिनीहरू ग्रुपै रहेछ, यिनीहरू सबै लाइन खिच्दैछ। यहाँनिर यो चाहिँ पैसा चाहिँ गुची भइहाल्यो, त्यही भएर ल अब मेरो साइकल यता छ, म चाहिँ अब यहाँबाट घर जाँदैछु साइकलमा। मेरो चाहिँ गाडी यहाँ छ है, कार, तपाईँहरूलाई कार पनि देखाउँछु यहाँनिर। इस मेरो यो कारमा आएको हो। ल अझै मान्छे आउँदैछ यहाँनिर। तपाईँले यो जुन देख्नु भएको छ नि यहाँ तलको होइन। ल आजको भिडियो यति नै साथीहरू, फेरि अर्को नेक्स्ट भिडियोमा बबाल भिडियो लिएर आउनेछु। कृपया मेरो च्यानल लाइक कमेन्ट सेयर गरेर रहँदै रहनु होला। Bye bye.